To you by
International Money Express IME.
Nepal Airlines Services and beyond.
नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, अहिले हामी खाडीको ओमन राज्यमा पुगेका छौँ र ओमन राज्यको नै यो सुल्तान प्यालेस अगाडि हामी छौँ। कार्यक्रम रोजगार छायाङ्कनका दौरानमा ओमनमा रहेका नेपाली दाजुभाइको, नेपाली दिदीबहिनीको रोजगारीको अवस्था कस्तो छ र यहाँ रहेका नेपालीका दुःख कष्ट पीडा कसरी समाधान भइरहेका छन् अथवा उहाँहरूले पीडा कसरी भोगिरहनु भएको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। नेपाली दूतावास खडा गर्न दबाब स्वरूप ओमनका नेपालीले एक साङ्गीतिक कार्यक्रम सम्पन्न गरेका छन्। करिब 35,000 नेपाली श्रमिक ओमनमा हुँदा सरकारले कुनै पनि चासो नदिनु दुखद पक्ष रहेको जनाउँदै चाँडै दूतावास खोल्न सरकारसँग आग्रह गरेका छन्। नववर्ष 2067 को अवसरमा साङ्गीतिक कार्यक्रम आयोजना गरी सरकारलाई आफ्नो अभिभावकत्व निर्वाह गर्न अनुरोध गर्दै रगत र पसिना बगाउन ओमन पुगेका नेपाली नागरिकलाई उपेक्षा गरिएकोमा गुनासो पोखेका छन्।
मैले भन्नुपर्दा पहिला आफ्ना जनतालाई सिर्फ रेमिटेन्स भित्राउने हिसाबले बाहिर जान नदिउँ। अर्को कुरो बिजनेस व्यापार भन्ने कुरो जसलाई चिनेको छ उसैसँग मात्रै नगरौँ, नचिनेको ठाउँमा पनि बढाउँ। र तेस्रो कुरो हामीले यहाँ भएका के सिप कला सबै सिकेका कतिपय नेपालीहरू घर फर्किन चाहन्छन्, यिनीहरूको लागि देशमै पनि फर्किएर केही गर्ने वातावरण बनोस् र त्यसको लागि पहिला शान्ति हुनु पर्यो, देशमा संविधान बन्नु पर्यो। यी कुराहरूमा चाहिँ सरकार मन्त्रीगणहरू सबैले चाहिँ भत्ता कमिसनभन्दा माथि उठेर देशको लागि सोच्नु पर्यो, जनताको लागि सोच्नु पर्यो। ओमानमा अहिले तकरिबन के भन्छ अफिसियल अनअफिसियली डिक्लेयर भएका मान्छेहरूको हिसाब हेर्दा 30,000 प्लस। यसको लागि कमसेकम एम्बेसी नभए पनि काउन्सिलर त चाहिने नै हो र यसको लागि गर्नलाई हजुरहरू मिडियाको तर्फबाट चाहिँ पहल पनि गरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ।
कुनै पनि सरकारी निकायहरू चाहिँ नभएको अवस्थामा हामीले मेन माग भनेको हाम्रो एउटा सरकारी झन्डा होस् ओमानमा र तथा हामीले महिला वर्कर सेफ हाउसको हामीले कुरा उठाएका थियौँ र त्यो हाम्रा ती मेन उद्देश्यहरू हुन्।
35,000 नेपालीहरू यहाँ कार्यरत छौँ र यहाँ हामीलाई नियोग, कूटनीतिक नियोगको लागि हामीसँग अहिले यहाँ कुनै पनि छैन। हामी साउदी एम्बेसीलाई गुहार्छौँ, चाहे कागजात प्रमाणित गर्ने कुरा होस्, चाहे जुनसुकै अवस्थामा पनि हामी चाहिँ साउदी एम्बेसीलाई गुहार्नुपर्ने हुन्छ। भौगोलिक स्थिति दृष्टिकोणबाट दुबई निकै नजिक भए पनि हामी दुबईबाट कुनै पनि कार्यहरू गर्न सक्दैनौँ।
अब प्रेसर भन्नाले हेर्नुहोस्, हामी प्रवासी म भन्दा पनि सम्पूर्ण प्रवासी नेपालीहरू हामी बन्द गर्न सक्दैनौँ, धरना दिन सक्दैनौँ र कुनै पनि बेलामा हाम्रो देशको एक घन्टा मात्रै पनि देश बन्द हुन्छ भने देशलाई घाटा हो। हामी त्यो पक्षमा कहिले पनि जाँदैनौँ। हामी सही ढङ्गले नै सरकारलाई चाहिँ दबाब दिन चाहिरहेका छौँ।
ओमानमा सेफ हाउस स्थापना गर्ने, एम्बेसी स्थापना गर्ने, ओमान र नेपाल बीचको व्यापारिक सम्बन्ध विस्तार गर्ने यस्ता योजनाहरू हामीले यहाँ बनाइरहेका छौँ। जबसम्म यी योजनाहरू प्राप्त हुँदैनन् तबसम्म हामी सङ्घर्षरत गरिरहनेछौँ।
एउटा कूटनैतिक कुनै एउटा सरोकार शक्ति जुन हामीलाई चाहिने ल्याउने भन्ने कुरा हाम्रो यो उद्देश्य छ। त्यसलाई पनि अलिकति हामीहरूको प्रेसर र बल हामी गर्न सक्छौँ होइन। यहाँनिर आम्दानी गरेको पैसालाई चाहिँ सही सदुपयोग गराउनको लागि पनि अर्को एउटा नयाँ मेसेज, नयाँ उद्देश्य पनि अब हामीले थप्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ होइन। अब यो कुरालाई चाहिँ हामीले फेरि एकचोटि विस्तृत रूपमा लिनुपर्छ।
सरकारको वास्ता व्यवस्था भन्ने कुरा गर्दाखेरि त तपाईँको सरकारले तपाईँको कतै पनि वास्ता गरे जस्तो लाग्दैन मलाई। त्यो नेपालमा त सरकार भएको नै अनुभूति लाग्दैन मलाई त। नेपालमा तपाईँको छ नि अहिले यो एकदम छाडा भयो जस्तो लाग्छ नेपाल त। नेपालमा त कुनै पनि नियम कानुनै छैन जस्तो लाग्छ यदि यस्तो सरस्वती हेर्दाखेरि। तर त्यो बनिदियोस् भन्ने हाम्रो आकाङ्क्षा हो।
35,000 मध्ये करिब आधाभन्दा बढी संख्या महिला रहेको छ। प्राय सबै महिला घरेलु कामदारका रूपमा छन्। तिनीहरू साँच्चीकै बन्दीको जीवन बिताउन बाध्य छन्। अहिलेसम्म कुनै अवैतनिक दूत वा कन्सुलर वा सरकारी प्रतिनिधित्व छैन। साउदीमा रहेको दूतावासले ओमनलाई हेर्न सम्भव छैन। कुन नेपाली कहाँ कस्तो अवस्थामा छ, सरकारले कुनै चासो नदिएकोमा आक्रोश पोखेका छन्।
25देखि 30,000को जुन चाहिँ एउटा सङ्ख्या बन्यो त्यो चाहिँ नि बेटर अपर्च्युनिटी भएरै नै यहाँ नेपालीहरू आएका हुन् र त्यसलाई यदि हाम्रो नेपाल सरकारले राम्रोसित ध्यान दिएको भए ओमानमा धेरै चाहिँ नि नेपालीहरू भित्रिन सक्छन्। जुन कि एउटा कुरा ओमानमा रहेका चाहिँ नि रोजगारदाताहरूलाई के समस्या परेको छ भन्नुहुन्छ भने एम्बेसी छैन, भिसा भइसकेपछि पनि उहाँहरूले भिसा कहाँ पठाउने, एम्बेसीद्वारा प्रमाणित कहाँबाट गर्ने, त्यो कुराहरू नपाएर यहाँका चाहिँ नि हामीले नेपालीहरूले पाउने रोजगारी अन्यको हातमा या अन्यको खातामा पर्न गइरहेको छ।
जहाँसम्म मलाई लाग्छ साउदी एम्बेसीमा त्यहाँका कर्मचारी कम भएर भन्ने सुनिन्छ, तर यो चाहिँ राज्यको दायित्व बन्छ र एम्बेसीमा काम गर्ने अधिकृतहरूको एउटा दायित्व बन्छ। कर्मचारी कम भएदेखि कोटा ल्याउने र कर्मचारी भर्ना गर्ने कुराहरू उहाँहरूको हुन्छ, त्यो हाम्रो कुरा होइन। हामी त उहाँहरूको सेवा चाहन्छौँ।
भर्खरै हामीले एम्बेसीलाई ठिकै छ, हामीलाई काउन्सिलर दिन नसके पनि, एम्बेसी तत्कालै दिन नसके पनि यहाँ भएका नेपालीहरू यकिन पत्ता लगाउन र अप्ठ्यारोमा परेका नेपालीहरूको लागि चाहिँ सहयोग गर्नको लागि एकजना कोही आधिकारिक व्यक्ति बिना तलबी नियुक्ति गरिदिए भनेर पनि हामीले पत्र काटेका छौँ।
गैर आवासीय नेपाली समाज, सगरमाथा समूह, नेपाली समाज ओमान, नेपाली प्रवासी समाज सलल लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिले चाँडै दूतावास नखोल्ने हो भने ओमनमा रहेका नेपालीले ठूलो समस्याको सामना गर्नुपर्ने बताएका छन्। सरकार रगत बगाएर कमाएको रेमिटेन्स गणेर मात्र बसेको छ, तर आफ्ना समस्याप्रति बेखबर रहेकोमा दुःख व्यक्त गरेका छन् ओमनका नेपालीले।
श्रम मन्त्रालयबाट उहाँले पनि चाँडै नै चाहिँ यहाँ भेट गर्छु, वैशाखसम्ममा आउँछु ओमान भनेर पनि वचन दिनुभएको थियो। अब उहाँले बिर्सिनु भयो अथवा के हो, अथवा हामीले चाहिँ वहीँ गएर नेपालको सिस्टम बसेको छ होइन, बन्द गर्ने धरना दिने त्यही नै गर्नुपर्ने हो कि, त्यो चाहिँ सकेसम्म हामी नगरौँ, सकेसम्म राम्रो रूपले एउटा सोझो रूपले नै हामीले चाहिँ यहाँ एम्बेसी नै स्थापना गरौँ भन्ने छ।
खाडीका अन्य मुलुकको अवस्थाभन्दा ओमनमा पाइने रोजगारी तुलनात्मक रूपमा राम्रो रहेको छ, तर यहाँको बारेमा कसैले कुनै पनि खबर लाँदैनन्। विभिन्न अवसरबाट पनि वञ्चित हुनु परेको ओमनवासी नेपालीको भनाइ छ।
यहाँ तपाईँको नेपालीहरू भनौँ न लेबरदेखि लिएर तपाईँको कन्स्ट्रक्सन कम्पनीमा होइन अलिकति कामको दुःख छ उहाँहरूलाई र त्यो लेभलदेखि लिएर यहाँ चार्टर एकाउन्टेन्ट इन्जिनियर पनि हुनुहुन्छ। तर त्यति चार्टर एकाउन्टेन्ट इन्जिनियरिङ लेभल त्योभन्दा माथिको लेभलहरूमा त्यति गल्फमा त्यति आकर्षित भएको म पाउँदिनँ। तर अपर्च्युनिटीहरू छन् प्रशस्त, यहाँ आउने हो भने उहाँ अलिकति स्किल्ड म्यान पावरको पनि यहाँ अपर्च्युनिटी राम्रो पाइन्छ। तपाईँको वेस्टर्न पिपुलहरू आएर यहाँ राम्रो कमाइ गरेर गए बसेका छन्हरू। अनि अर्को यो ट्याक्स फ्री कन्ट्री हो यो भनेको, तपाईँको ट्याक्स दिनु पर्दैन। त्यो भएर तपाईँको कमाइ भनेको बच्ने हो, तपाईँको चोखो बच्छ यहाँको कमाइ। तपाईँ जति बचाउन सक्नुहुन्छ त्यो तपाईँको आफ्नै हो, कुनै पनि यहाँ ट्याक्स बुझाउनु पर्ने हुँदैन।
हामी नेपाल सरकारको तर्फबाट अहिलेसम्म केही पाएका छैनौँ। हो भन्नुपर्दा अब राजदूतावासबाट दुई तिनचोटि यही वर्षको अवधि भनौँ न 6-8 महिनाको अवधिमा दुईचोटिमा पनि आइसक्नुभयो। म आइकन यहाँ तिनचोटि मैले देखेँ राजदूतावासका पदाधिकारीहरू आउनुभएको र उहाँहरूले पनि आफ्नो तर्फबाट गर्नुभएछ, तर उहाँबाट यहाँ बसेर गर्न सकिँदैन।
यता सो साङ्गीतिक कार्यक्रममा विशेष अतिथिको रूपमा सहभागी हुनुभएका युनिटी लाइफ इन्टरनेसनल लिमिटेडका प्रबन्ध निर्देशक विष्णु छेत्री, गैर आवासीय नेपाली समाज ओमानका अध्यक्ष टेकनाथ ढकाल, नेपाली समाज ओमान सो समूहका अध्यक्ष सागर अधिकारी, नेपाली प्रवासी समाज सललका अध्यक्ष लगायतले बाध्यतावश रोजगारी खोज्दै ओमन पुगेका नेपाली दाजुभाइलाई नयाँ वर्ष 2067 को शुभकामना दिँदै यहाँको अवसर र चुनौतीका विषयमा चर्चा गर्नुभएको थियो। ओमनमा रहेको सगरमाथा समूहले पहिलो पटक नेपालबाट राष्ट्रिय कलाकार झिकाएर गरिएको सांगीतिक कार्यक्रमले सरकारको ध्यान खिच्न कोसेढुङ्गा साबित हुने आयोजकले बताएका छन्। विगतमा स्थानीय स्तरमा विभिन्न कार्यक्रम गर्दै आएको सगरमाथा समूहले आयोजना गर्न लागेको सांगीतिक कार्यक्रमलाई सफल पार्न Unity Life International Limited, Jet Airways, Sunrise Bank तथा स्थानीय रेमिटेन्स कम्पनीले प्रायोजन गरेका थिए। राष्ट्रिय कलाकारहरूमा अहिलेका आधुनिक गीतमा सर्वोत्कृष्ट रेकर्ड तोड्न सफल तथा चर्चित गायक राजेश पायल राई, दर्जनौं चलचित्रमा सफल अभिनय गरेकी नायिका रेखा थापा, लोकदोहोरी गायिका सिर्जना बिरे थापा र लोकदोहोरी गायक राजन ठकुरीको जोरदार प्रस्तुति रहेको थियो।
आयोजक संस्था सगरमाथा समूहले भावी दिनमा यस्तै कार्यक्रम गर्दै विदेशमा दुःख पाएका र अलपत्र परेका नेपालीलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
अहिलेसम्म कुनै पनि नेपाली कलाकारहरूले पाइला नटेकेको परिप्रेक्ष्यमा सगरमाथा समूहका सम्पूर्ण साथीहरूले एउटा योजना बनाएको थियो, नेपालबाट कलाकार ल्याएर यहाँ एउटा कन्सर्ट प्रोग्राम गर्ने। र यो कार्यक्रमका मुख्य उद्देश्यहरूमा तपाईँको सेवा हाउस स्थापना अनि एम्बेसी स्थापना र ओमान र नेपाल बिचको सम्बन्ध विस्तार यस्ता कुराहरू रहेका थिए र यो कार्यक्रम राम्रोसँग सफल भएको छ र यसमा सगरमाथाका सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको छ। 70जना साथीहरूको एउटै आवाज थियो यो कार्यक्रमलाई सफल बनाउने। अनि हामीले धेरै मेहनत गरेका छौँ, हरेक नेपाली क्याम्पहरूमा म्यासेज पास गरेका छौँ र ओमानवासी सबै नेपालीहरूले पनि साथ दिएका छन्। अनि नेपालदेखि कलाकारहरू आएर यहाँ एउटा राम्रो प्रस्तुति देखाएर जानुभएको छ र यो कार्यक्रम सफल हुनमा उहाँहरूको पनि त्यत्तिकै योगदान छ। यसै गरी ओमानमा रहेका विभिन्न सङ्घ संस्थाहरू, गैर आवासीय नेपाली सङ्घ, नेपाली समाज ओमान अनि अन्य क्लबहरू, युवा क्लबहरूले पनि आफ्नो ठाउँबाट ठुलो योगदान गरेका छन्। यसैले यो कार्यक्रम भव्य रूपमा सफल भएको हो।
समग्रमा भन्नुपर्दाखेरि सांस्कृतिक कार्यक्रम धेरै सफल रह्यो, सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ र यसमा हाम्रा नेपाली कलाकारहरूले राम्ररी पर्फर्मेन्स गर्नुभयो अनि उहाँहरूलाई म रेखाजी, राजेशजी, हाम्रो सिर्जनाजी, राजनजीहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली जो हाम्रो कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भयो, कार्यक्रम सक्सेस गराइदिनु भयो, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामीले सहयोग गर्ने सङ्घ संस्थाहरू Jet Airways, Unity Life Assurance, अन्य रेमिट, ब्याङ्क रेमिटहरू, हिमालयन रेमिट, अब यहाँका लोकल एक्सचेन्ज कम्पनीहरू र सम्पूर्ण सङ्घ संस्थाहरूलाई जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै एनआरएन ओमान कतारका सम्पूर्ण हाम्रो सदस्यहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ यो कार्यक्रमको सहयोगको लागि। र अन्त्यमा अब नेपाल र नेपालीहरूको लागि जति पनि सगरमाथा समूहले गर्दै आएको छ, यस्तोमा अब नेपाल र ओमानलाई चिनाउने र सम्बन्ध विस्तार गराउने सम्बन्धमा अन्य पनि कार्यक्रमहरू गर्दै जानेछ भन्ने मैले आशा लिएको छु र हामी गर्दै जानेछौँ।
अन्य ओमनवासी नेपालीले भोगेको पीडा तथा प्राप्त अवसरको बारेमा उनीहरूकै अनुभव आगामी कार्यक्रममा विस्तृत रूपमा देखाउनेछौँ।
International Money Express IME.
Nepal Airlines services and beyond.
माया गर्ने मायालु टाढिएको पीडा, पीडा सङ्गालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ IME।
Nepal Airlines, an airline with outstanding safety record.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
बढ्दो बेरोजगारीलाई न्यूनीकरण गर्दै देशमा न्यूनतम पूर्वाधार विकासमा युनिटी लाइफ इन्टरनेसनल लिमिटेडले सञ्चालन गरेको कार्यक्रम जनतामुखी भएको एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य लीलाबहादुर थापाले दावी गर्नुभएको छ। उहाँले जनताबीच विकास निर्माणका योजना गाउँमा कार्यान्वयन गराउँदा माओवादीले कुनै अवरोध नगर्ने उल्लेख गर्दै युनिटीका योजना वास्तविक रूपमै तल्लो वर्गका लागि अपरिहार्य भएको बताउनु भएको छ। नेपाललाई इन्धनमा आत्मनिर्भर बनाउन युनिटीको पहल र प्रयासका विषयमा बिहिबार रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा माओवादी नेता थापाले सो कुरा बताउनु भएको हो।
आर्थिक, सांस्कृतिक र सामाजिक परिवर्तन जनजीवनमा जोडिएर अगाडि आउन सकेन भने त्यसले निकै ठुलो अन्तर्विरोध सिर्जना गर्न सक्दछ। अहिले देखिराख्नु भएको छ विदेशी कम्पनीहरू र नेपाली राष्ट्रिय पुँजीपति वर्गहरूले लगानी गर्न खोजिरहेको क्षेत्रहरूमा जबसम्म जनताहरूसँग समन्वय गरेर त्यहाँको आर्थिक स्वरोजगारसँग जोडेर अगाडि बढ्न सकेको छैन, त्यो असफल भएर फिर्ता हुनु परेको छ। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि पनि अहिले पुरानै प्रकारको सोच र चिन्तनमा आधारित संरचना छ, एउटा राष्ट्रिय योजना त्यो किसिमको छ। त्यसकारणले त्यो पुरानो संरचनाले नयाँ टेक्नोलोजी र नयाँ विकासलाई सामना गर्न निश्चित रूपमा सक्दैन। त्यसो भएको हुनाले नै हाम्रो पार्टीले हामीले आम जनताबाटै आधारित भएर जनतामा नै स्थापित हुने योजनाहरूलाई समर्थन गर्ने भनेका छौँ र अहिले जनतासँग समन्वय नगर्ने योजनाहरू फिर्ता पनि भएका छन् जनताको विरोधमा। हामी त्यो कुरालाई पनि चुनौती दिन चाहन्छौँ। यदि जनताको बिचमा अरबौं रुपियाँको लगानी गर्ने भनेर योजनाहरू जान्छन् भने पनि त्यहाँ जनतासँग सर्वसाधारणसँग समन्वय गरेन भने राज्यले सुरक्षा दिन सक्दैन। यदि समन्वय गर्यो भने एकीकृत नेकपा माओवादीले सुरक्षा दिन सक्छ। यो कुरा म तपाईँहरूको अगाडि दावा गरेर भन्न सक्छु। यहाँहरूले देख्नु भएको छ, हामी यो कुरालाई पनि गम्भीर रूपमा लिएका छौँ। युनिटी लाइफ एसुरेन्सले, युनिटी लाइफ लिमिटेडले, इन्टरनेसनलले यसले जुन प्रोग्रामहरू पेश गर्दैछ त्यस्तै लगायतका अन्य निकायहरूले पनि आफ्नो प्रोग्रामहरू पेश गरिरहेका छन्। त्यसको विषयमा पनि हाम्रो अध्ययन गर्ने सेलहरू निर्माण भएका छन्। माथिदेखि तलसम्म सेल निर्माण भएको छ। आज ती सेलहरूले हामीलाई चाहिँ डकुमेन्टहरू, उनको प्रतिवेदनहरू पेश गर्दैछ। र अहिले मैले लागिरहेको के छ भने आज यो कम्पनीले, यो संस्थाले यहाँहरूको अगाडि एउटा प्रगति रिपोर्ट पेश गरेको छ, सार्वजनिक गरेको छ यो प्रगति रिपोर्ट। यो प्रगति रिपोर्टलाई हामी सकारात्मक मान्छौँ र आज बिहान मात्रै हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई र हामी यो टिमको बीचमा एउटा योजना सल्लाह भएको छ। उहाँहरूले अरूसँग पनि सल्लाह गर्नुभएको छ, समन्वय गर्नुभएको छ। उहाँहरूको विषयमा जानेर हो या नजानेर हो, धेरै निकायहरू, केही निकायहरूले त्यसलाई चाहिँ नकारात्मक रूपमा पनि हेरेछन्। निश्चित रूपमा नेपालमा दलालहरूको पनि एकाधिकार छ, साम्राज्यवादीहरूको पनि एकाधिकार छ, केही एकाधिकारवादी कम्पनीहरू पनि छन्। दिनका दिन मान्छेहरूमाथि शोषण गर्ने, कर निर्धारण गर्ने, मूल्य वृद्धि गरेर जीवन शोषण गर्ने यो किसिमको प्रवृत्ति छ। आजै पनि हामीले सुनिरहेका छौँ, आयल निगमले पेट्रोलियमको भाउ बढाएको छ। आज पनि हामीले सुनिरहेका छौँ डिजेलको भाउ बढेको छ। आजै सुनिरहेका छौँ यातायातको भाउ बढिरहेको छ। दिनका दिन शोषणको मारमा नेपाली जनताहरू परेका छन्।
युनिटीका अध्यक्ष काशीराम गुरुङले 6,50,000 युनिटीका सदस्य मध्ये केही प्रतिशतले मात्र नेपालमा जेट्रोपा अर्थात् सजबिनको खेती गर्न सुरु गरिसकेको र अबको 5 वर्षपछि नेपाललाई आवश्यक पर्ने इन्धन पूर्ण रूपले उत्पादन गर्ने दावी गर्नुभयो।
लघुवित्त कार्यक्रम र नेटवर्किङ प्रणालीको सम्मिश्रणबाट बनेको युनिटी लाइफ आज राष्ट्रलाई 5 वर्षभित्रमा इन्धनमा आत्मनिर्भर गराउने 11,000 हेक्टरमा जेट्रोफा लगाइसकेको, 61,000 हेक्टरमा यसपालि लगाइएको।
भारत लगायत विश्वका धेरै मुलुकले यसको खेती लगाएर आफ्नो देशमा बढ्दो तापमानलाई नियन्त्रण गर्न पहल गरिसकेकाले नेपाल पनि चुप लागेर बस्न नहुने बताउनुभयो।
गौरवको विषय अमेरिका, बेलायत हुँदै इजरायल, भारत आदि देशबाट सहकार्यको निम्ति प्रयास भइरहेका छन्। हामी आगामी 5 वर्षभित्र कम्तीमा 1 अरब लिटर तेल उत्पादन गर्ने र आवश्यक ग्यास र कम्पोस्ट मल उत्पादन गर्ने समग्र तयारीमा छौँ। सर्वत्र हरियाली, आन्तरिक खेती, रोजगारी, आय आर्जन इत्यादि गरेर आर्थिक क्रान्ति सम्पन्न गर्ने कार्यमा जुट्दै वर्तमान परिप्रेक्ष्यमा संसारका सबै मुलुकहरू ग्लोबल वार्मिङको मुख्य मुद्दामा केन्द्रित रहेको अवस्थामा कार्बनको मात्रालाई न्यूनीकरण गर्दै संसारकै डाइभर्सिटीमा पहिलो धनी मुलुकको रूपमा हामीले नेपाललाई संसारमा ल्यान्डमार्कको रूपमा स्थापना गराउने प्रयत्नमा जुटेका छौँ।
अध्यक्ष गुरुङका अनुसार विश्वमा नेपाल सजबिन खेतीका लागि उत्कृष्ट मुलुक रहेको विज्ञानले पुष्टि गरिसकेकोले युनिटी यो अभियानलाई अगाडि बढाउन सक्रिय भएको छ। उहाँले 100 क्विन्टल बिउ रोप्ने कार्य सुरु भएको बताउँदै यसले बहुआयामिक रूपमा फाइदा पुर्याउने दावी गर्नुभयो। अध्यक्ष गुरुङले कुनै पनि व्यक्तिले यसको विषयमा बुझ्दै नबुझी पत्रिकामा अन्तर्वार्ता दिएर युनिटीको योजनालाई असफल पार्न खोजिएको उल्लेख गर्नुभयो।
आज युनिटी 4 वर्ष नागिसकेको र 6,50,000 सदस्य पुगिसकेको हुनाले यसलाई इस्टाब्लिस मानिन्छ। सबैभन्दा ठुलो नेपालको पब्लिक हो र 6.5 लाख पब्लिकले स्वीकारेपछि योभन्दा ठुलो कानुन, योभन्दा ठुलो मान्यता केही पनि हुन्छ जस्तो लाग्छ। अहिलेलाई धन्यवाद।
पत्रकार सम्मेलनमा युनिटीका प्रबन्ध निर्देशक विष्णु छेत्रीले लघु वित्त कार्यक्रम र नेटवर्किङ प्रणालीको सम्मिश्रणबाट बनेको युनिटीले विभिन्न क्षेत्रमा लगानी गरी जनताको पैसालाई सुरक्षित बनाएको बताउँदै सरकारले गर्न नसक्ने काम आफ्नो संस्थाले गरेको दावी गर्नुभयो।
हामी 6.5 लाखलाई बिलिभ गरिरहेका छैनौँ। 3 लाख मान्छे आज पनि मर्न तयार छन्। मैले एसएमएस उठाएर साध्य छैन, मैले फोन उठाएर साध्य छैन। विष्णु छेत्रीले किन एक्सन लिएन भनेर मात्रै मैले खपिरहेको छु, किनभने म एउटा व्यवहारिकतामा मानवीय शैलीले चल्ने व्यक्ति भएको कारणले यो दुष्प्रयास र तपाईँको चाहिँ त्यस्ता किसिमका चाहिँ प्रवृत्तिको सोचको विकास भएका केही तत्त्वहरूले खेल खेल्दैमा हामीलाई केही पनि हुँदैन र सबै मान्छे मिलेर हामीले हस्पिटल खोलिरहेका छौँ। आज तपाईँको चाहिँ लाइफ केयर हस्पिटलले तपाईँको चाहिँ सदस्यताको रूपमा तपाईँको चाहिँ वितरण गरिरहेको छ। त्यस पछाडि आएर तपाईँको चाहिँ के भन्छ अरे चाहिँ पूर्वमा बीपी मेमोरियल हस्पिटलले सदस्यता बाँडेको आज 3 वर्ष भइसक्यो र त्यसको विषयमा हेरेर ऐन कानुन राज्यभित्रका जे जति परिस्थितिहरू छन् ती सबैलाई समाटेर हामी अगाडि बढिरहेको अवस्थामा युनिटीलाई इलिगल भनेर भन्न सक्ने हिम्मत र हैसियत भएका मान्छेहरूले त्यसलाई पुष्टि गर्नुपर्नेछ। किनभनेदेखि जति बेलासम्म यो कम्पनीका फाउन्डरहरू स्टिल ग्राउन्डमा छन् र यी सबै जनतालाई नेतृत्व गरेर राष्ट्रका सबै चिजहरू, पुराना संरचनाहरू, यहाँभित्र भएका हरेक चिजहरूलाई परिवर्तन गर्न पनि युनिटी तयार छ। किनभनेदेखि आज युनिटीका सबै फाउन्डरको सम्पत्तिलाई इभालुएसन गर्न सकिन्छ, हामीले अहिलेसम्म उठाएको सम्पत्ति लगानी गरेका चिजहरूलाई हेर्न सकिन्छ, ट्याक्स भ्याटलाई हेर्न सकिन्छ, सकारात्मक पक्षलाई पनि खोजेर अगाडि बढ्न जरुरी छ। केही त्यस्ता दुष्प्रयास भएका मान्छेहरू यहाँ पत्रकार सम्मेलनभित्र बहानामा चाहिँ उल्टा पुल्टा क्रियाकलाप गरेर मान्छेलाई नेगेटिभ गराउन यहाँभित्र छिरेको पनि मैले शङ्का पाइसकेको छु र त्यसमा कुनै आपत्ति छैन। किनभने हामी हरेक जनताको माझमा गएर हरेक चिजहरू काम गर्ने मान्छे भएको हुनाले जम्मा 4 वर्षको स्टेजमा यो स्टेजमा हामी आइपुगेको हुँदाखेरि मान्छेलाई ज्वेलसी हुनसक्छ, डर्न सक्छन्, जल्न सक्छन्। किनभनेदेखि हामीले अहिलेसम्म कसैका पनि व्यापार, सामाजिक कार्य हुन्, सोसियल होस्, पोलिटिकल होस्, कुनै पनि क्षेत्रलाई हामीले दखल पुर्याएका छैनौँ। हामीले राम्रो काम गर्दाखेरि नराम्रा काम गर्ने मान्छेहरू जहाँको तहीँ रहन्छन् भने हामीले फर्केर हेर्न जरुरी छैन मित्रहरू, पत्रकार मित्रहरू, त्यो हाम्रो जरुरीको विषय होइन। जबसम्म जनता नाङ्गै भोकै बेरोजगार बेघरबार छन्, आज भोलि बिहान आज हरेक 18वटा हस्पिटलमा सुतेका ती बिरामी जसले कुकृतिहरू गर्छ त्यसका घरमा लगेर सुताउने छु, ती 23
उहाँले पर्यटन वर्ष 2011 सफल पार्न यो वर्षको डिसेम्बरसम्म युनिटी जहाज अन्तर्राष्ट्रिय बजारमा उडाउने, हाइड्रो पावर उत्पादन, रियल इस्टेट, 18वटा अस्पताल, 19वटा डिपार्टमेन्टल स्टोर, युनिटी ग्रामीण विकास बैंक लगायत धेरै क्षेत्रमा लगानी गरिसकेकाले यसलाई स्थापित गर्न सरकारको सहयोगको अपेक्षा गर्नुभयो।
कर्मचारीहरू छन् तिनलाई लगेर त्यसका घरमा मैले जम्मा गर्नेछु, गरिदिनु पर्नेछ। र यदि विष्णु छेत्रीले अथवा कम्पनीका कुनै पनि फाउन्डरले त्यहाँबाट 2 रुपियाँ तलमाथि गरेको छ भने हामीलाई जुनसुकै किसिमको कारवाही गर्न पनि हामी तयार छौँ, हामी टुडी खेलमा जान तयार छौँ। होइन भने जनता
विश्वमा प्रमाणित गरेका कुरा हामीले योजना बनाएर कार्यान्वयनमा जाँदैछौँ। यही बेला युनिटीलाई विभिन्न लालचना लाउनु राज्यका लागि घाटा हुने धारणा राख्नुभयो। प्रबन्ध निर्देशक छेत्रीले युनिटीको ठूलो संख्या देश निर्माण र परिवर्तनको दिशामा लम्किएकाले केहीलाई यो प्रगति अपाच्य भएको बताउनुभयो। तर बेरोजगार, गरिबी, शिक्षा, स्वास्थ्य जस्ता मानिसका आधारभूत क्षेत्रलाई उकास्न अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य समेत हुने जानकारी दिनुभयो।
जुन किसिमको एउटा निर्देशिका निकालियो त्यो आफैमा आधारित छैन। किनभने तपाईँको चाहिँ जुन किसिमको एउटा मल्टिनेसनल कम्पनी र डब्लुडिएसएको एउटा सिद्धान्त।
पत्रकार सम्मेलनमा युनिटी बायो इनर्जीका प्रमुख जनक भट्टराईले इन्धनमा आत्मनिर्भर हुन बेलायती विज्ञहरूको प्राविधिक सहयोग लिई काम सुरु गरिएको बताउनुभयो।
हामीले अहिलेसम्म गरेको क्रियाकलापको बारेमा जानकारी लिएर त्यो सम्बन्धी ज्यादाभन्दा ज्यादा अझै सङ्गठित र अझै राम्रो ढङ्गले नेपालीहरूलाई र खास गरेर नेपालको जैविक विविधतामा प्लस नेपालको ऊर्जा उत्पादनमा महत्त्वपूर्ण योगदान पुगोस् भनेर हामीलाई सुझाव दिनको लागि बाहिरबाट आउनुभएको खास गरेर। र यही सन्दर्भमा हामी मेचीदेखि महाकालीसम्म सम्भव भएसम्म रोड एक्सेसका त्यस्ता ठाउँहरूमा उहाँहरूलाई लगेर हामीले गरेका क्रियाकलापको बारेमा जानकारी प्रत्यक्ष रूपमा दियौँ, जसको कारणले उहाँहरूले हामीलाई त्यसमा भएका कमी कमजोरी र अझै त्यसमा अगाडि बढ्नको निमित्त टेक्निकल सपोर्टहरू कसरी गर्ने, त्यसको चाहिँ टेक्निकल नभएका कुराहरू कसरी अगाडि बढाउने भन्ने सवालमा महत्त्वपूर्ण जानकारी दिनुभयो।
नेपाल वैदेशिक रोजगार अभिमुखीकरण सङ्घ ओफानको सोमबार उद्घाटन गर्दै श्रम मन्त्री मोहम्मद अफ्ताब आलमले यो क्षेत्रलाई मर्यादित गराउन नसकिएको बताउनु भएको छ। विदेशको रोजगारीमा जाने कामदारलाई दिइने तालिम नाटकीय मात्र भएकाले वास्तविक रूपमै कार्यान्वयन गराउने उद्देश्य यस सङ्घले राखेको बताइएको छ। विदेश जानेलाई तालिम दिएर पठाउने परिपाटी बसाउन ओफान सक्रिय हुने आयोजक संस्थाले उल्लेख गरेको छ। उद्घाटन समारोहमा सहसचिव पूर्णचन्द्र भट्टराई, वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक स्थानेश्वर देवकोटा, वैदेशिक रोजगार विभागका महानिर्देशक मोहनकृष्ण सापकोटा, परराष्ट्रका उपसचिव अर्जुन पन्त, वैदेशिक रोजगार व्यवसायी सङ्घका सचिव कमल तामाङ लगायतले ओरिएन्टेसनको महत्त्व दर्शाउँदै समस्याका विषयमा चर्चा गर्नुभएको थियो। सो
वैदेशिक रोजगारमा जाने युवा युवती अथवा नेपाली दाजुभाइ दाजुबहिनीहरूलाई दिनुपर्ने ओरिएन्टेसनको विषयमा साँच्चीकै ओरिएन्टेसन दिनुपर्दाखेरि हामीले सिरियसली भएर हामी वैदेशिक रोजगार व्यवसायीहरू र योसँग आबद्ध रहनुभएका ओरिएन्टेसन सङ्घसँग आबद्ध रहनुभएका ओरिएन्टेसन सञ्चालक महानुभावहरू, यसले हुन त हाम्रो वैदेशिक रोजगार ऐन 2064 मा यो व्यवस्था भइसकेको छ।
विदेशमा गर्नुपर्ने कामको प्रकृति, कामदारले काम गर्दा कम्पनीमा अपनाउनु पर्ने नियमहरू, आचरण तथा व्यवहारहरू, सम्बन्धित देशको हावापानी, वातावरण, भाषा, संस्कृति, रीतिरिवाज, धर्म र जीवनशैलीका बारेमा विदेशी कामदारले पालन गर्नुपर्ने सम्बन्धित देशको कानुन तथा अन्य नियमहरू, कामदारले कार्यस्थलमा अपनाउनु पर्ने सतर्कता तथा व्यवसायजन्य सुरक्षा र स्वास्थ्यका बारेमा, यसका साथै विदेशमा समस्या पर्दा सहयोग गर्ने सहयोगी निकायहरू र वैधानिक प्रक्रियाबाट विदेशमा कमाएको पैसा स्वदेशमा पठाउने तरिका तथा निकायहरूको बारेमा विदेशमा जाने कामदारहरूलाई 2 दिनको प्रशिक्षण दिने गरिन्छ।
अवसरमा ओफानका सदस्यहरूलाई मन्त्री आलमले सदस्यता पत्र वितरण गर्नुभएको थियो।